वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि इस्वी सम्वत 2026 यानि विक्रम सम्वत 2083 साल के कस्तो रहला त तपाईको लागि वरदान साबित रहनेछ या तपाईको जीवनहरूमा लाभ उन्नति प्रगतिहरूमा चमत्कार रहनेछ त के कस्तो रहला त इस्वी सम्वत 2026 तपाईको भाग्यदेखि लिएर भविष्य र तपाईकोदेखि लिएर रिलेसनसिप प्रेम सम्बन्धहरूदेखि लिएर फाइनेन्स अथवा आर्थिक क्षेत्रहरू र साथसाथै करियर क्षेत्रहरू के कस्तो रहेको छ त जागिर प्राप्ति गर्ने योगहरू शुभ अनि सुन्दर योग निर्माण के कस्तो हिसाबले भइरहेको छ त काल पुरुषको आठौं राशि अनि वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि इस्वी सम्वत 2026 तपाईको लागि के कस्तो रहला त लाभ हानि उन्नति प्रगतिका विषयमा के कस्तो रहला त करिब करिब एक वर्षसम्मको समय अवधि इस्वी सम्वत 2026 जनवरीदेखि जुन इस्वी सम्वत 2026 जुन डिसेम्बर 31 तारिकसम्मको समय अवधि भने के कस्तो रहने छ त तपाईको लागि विशेष गरेर काल पुरुषको आठौं राशि अनि वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो रहला त यो सम्पूर्ण विषयवस्तुहरू वृश्चिक राशि अन्तर्गत भएको कारणले गर्दा तपाईको पनि वृश्चिक राशि हो भने भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र साथसाथै तपाई च्यानलमा नयाँ हुनुहुन्छ, भर्खरै भिडियोलाई हेर्दै हुनुहुन्छ भने त्यो च्यानल बक्समा च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक सेयर अवश्य गर्न नभुल्नुहोला र तपाईले यो विषयवस्तु यो भिडियो कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट गर्न पनि नभुल्नुहोला मित्र अनि महानुभावहरू। र 2026लाई शुभ बनाउन चाहनुहुन्छ, मङ्गलमय बनाउन चाहनुहुन्छ भने कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र अब सबैभन्दा पहिले ग्रह गोचरीय स्थितिलाई बताउँ, कुन कुन ग्रहहरूले राशि परिवर्तन गर्दैछन् त करिब चारवटा ग्रहहरूको ठूलो कम्बिनेसन रहनेछ जुन रहेका छन् बृहस्पति, शनि, राहु अनि केतु। यी चारवटा ग्रहहरूको के कस्तो रहेको छ त कुन कुन भावहरूमा यिनीहरूले रहनेछन् भन्ने कुराहरूलाई यहाँ विशेष गरेर म अगाडि बढाउँदैछु। जुन इस्वी सम्वत 2026मा भने वृश्चिक राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि भने 1 जनवरी 2026बाट गोचर कुण्डलीमा हेर्ने हो भने तपाईको भावबाट चौथो भावमा सूर्य, शुक्र, बुध र मङ्गलको युति संयोग बनिरहेको छ भने त्यस्तै गरेर चौथो भावमा राहु ग्रह, त्यस्तै गरेर 5 डिसेम्बरबाट राहु पराक्रम भाव यानि तृतीय भावमा रहनेछन् र त्यही पञ्चम भावमा शनि देव स्थित रहनेछन् भने सप्तम भावमा चन्द्रमा रहिरहनेछन् भने अष्टम भावमा गुरुद्वारा युक्त भएर आठौँ भावमा स्थित रहनेछन् र जीवनहरूमा थोरै अशुभ र धेरै क्षेत्रहरूबाट शुभ फल प्राप्ति गर्ने वर्षको रूपमा साबित हुँदैछ जुन यो वृश्चिक राशि भएका व्यक्तिलाई इस्वी सम्वत 2026। र दशम भावमा केतु ग्रह स्थित रहेका छन् भने त्यस्तै गरेर सुरुवातको वर्ष भने सुरुवातमा भने विशेष गरेर राम्रो हुनेछ भने बिस्तारै बिस्तारै भने व्यक्तिहरूको करियर क्षेत्र, कारोबार क्षेत्र, पारिवारिक जीवनको क्षेत्रहरूमा भने एकदम लाभ उन्नति प्रदान गर्ने समय रहेको छ भने अन्य क्षेत्रहरू विशेष गरेर बढ्दै जानेछ मित्र अनि महानुभावहरू। र अब सबैभन्दा पहिले रहेको छ बिजनेस क्षेत्र यानि तपाईँको कारोबार क्षेत्रहरू के कस्तो रहनेछ त विक्रम सम्वत 2083 इस्वी सम्वत 2026मा। र सबैभन्दा यो जुन जनवरी 15 देखि फरवरी 15 सम्मको समय भने कारोबारको लागि अत्यन्त राम्रो रहेको छ तपाईँको लागि। र साथसाथै जुन 2 महिनामा कुनै पनि कामहरूलाई सुरु गर्नु भने अत्यन्त उत्तम रहेको छ भने त्योभन्दा बाँकीको समय भने नयाँ काम सुरुवातको लागि भने त्यति राम्रो सङ्केत भने विशेष गरेर यहाँ रहिरहेको छैन। जो नौकरी पेसा लगायत नौकरी रहेको छ, पेसा रहेको छ, व्यवसाय रहेको छ, कुनै पनि क्षेत्रहरूमा भने बदलिन सक्छ भन्ने कुरा पनि रहेको छ भने 18 सेप्टेम्बरदेखि 12 नोभेम्बरसम्मको समय भने यो समय भने धेरै सम्हालिएर अगाडि बढ्नुपर्नेछ। ठुला प्रकारका झै झमेला वाद विवादहरू व्यक्तिहरूमा विशेष गरेर बढ्दै जाने योगहरू पनि रहिरहेको छ भने त्यस्तै गरी 2 जुनबाट भने बृहस्पति ग्रह भाग्य स्थानमा रहने भएको कारणले गर्दा व्यक्तिहरूको जुन कारोबार क्षेत्रहरू जो रहेको छ, भाग्य क्षेत्रहरू रहेको छ भने एकदम आनन्द मिल्नेछ र भाग्य क्षेत्रहरू एकदम मजबुत बनेर अगाडि बढ्नेछ भन्ने कुराहरू यहाँ कहीँ पनि दुविधा रहेको छैन अथवा भाग्यवान योग अवश्यमेव बन्नेछ। र वृश्चिक राशि भएका व्यक्तिहरूलाई आर्थिक क्षेत्र यानि फाइनेन्स अफ स्क्रोपिङ जोडिस इन 2026 यानि फाइनेन्स सेक्टरहरू के कस्तो रहेको छ त यानि आर्थिक क्षेत्रहरू कस्तो रहेको छ त। जुन आर्थिक हिसाबले हेर्ने हो भने इस्वी सम्वत 2026 भने विशेष गरेर बेहतर रहेको छ अथवा एकदम लाभकारी रहेको छ भन्ने कुरा यहाँ रहेको छ। र जनवरीबाट लिएर अप्रेलसम्मको समय अवधि भने बहुत राम्रो रहेको छ र जुन समयहरूमा आर्थिक स्थिति भने राम्रो हुनेछ भने समयमा धन लाभको प्राप्ति हुने, कीर्ति लाभ प्राप्ति हुने, मान सम्मानहरू बढेर जाने योगहरू बनिरहेको छ। र साथसाथै 18 सेप्टेम्बरदेखि 12 नोभेम्बरको समय भने वाहनबाट सुखहरू र साथसाथै धन सम्पत्तिहरू प्राप्ति गर्ने शुभ महिना अथवा शुभ योगहरू पनि रहेको छ भन्ने कुराहरूमा कहीँ पनि दुई मत रहेको छैन। र साथसाथै अब रहेको छ जुन तपाईको लागि करियर क्षेत्रहरू जो रहेको छ, शिक्षा क्षेत्रहरू, एजुकेटेड क्षेत्रहरू के कस्तो रहेको छ त योतिर विशेष गरेर यहाँ अगाडि बढौँ। जुन चाहे छात्र हुनुहुन्छ अथवा छात्रा जो हुनुहुन्छ, स्त्री हुनुहुन्छ या पुरुष हुनुहुन्छ, तपाईको लागि 2026 भने एकदम करियर क्षेत्र र शिक्षा क्षेत्रको लागि एकदम राम्रो रहेको छ। किनभने शनिदेव पनि तपाईको राशिबाट पाँचौं भावमा परिवर्तन गरिरहेका छन्। जो भनेको शनि पाँचौं भावमा रहनु भनेको तपाईहरूलाई धेरै अथवा आफ्नो मिहिनेत त अलिकति धेरै गराउँछन्, तर प्रतिफल भने अवश्यमेव प्राप्ति गर्नेछन्, जसको कारणले गर्दा जीवनमा एउटा खुसियाली, जीवनमा एउटा तरङ्ग, जीवनमा एउटा हर्ष, जीवनमा एउटा उमङ्ग प्राप्ति गर्ने शुभ समय पनि विशेष गरेर यहाँ तपाईहरूको लागि रहिरहने गर्दछ। र साथसाथै अष्टम भावमा जो ग्रह जुन पाँचौं भावमा बसेका छ र त्यस्तै गरेर आठौं भावमा पनि विशेष गरेर उसको प्रभाव रहेको छ। र साथसाथै 2 जुनबाट भने उच्चको बृहस्पतिले भने पाँचौं भावमा दृष्टि पूर्ण राखेर व्यक्तिहरूलाई भने एकदम राम्रो बनाउनेछ। पढाइ लेखाइ क्षेत्रहरू, सन्तान सुखहरू, प्रेममा भने व्यक्तिहरूलाई भने सफलता प्राप्ति गरिरहनेछ। करियर क्षेत्रहरू जो जति रहेको थियो, शिक्षा अनि क्षेत्रहरू पनि एकदम राम्रो रहेको छ। यसमा कुनै पनि जुन गडबडको स्थितिहरू रहेको छैन भने पढाइ लेखाइ पनि निश्चित रूपमा अगाडि बढेर जाने योगहरू बनिरहेको छ। र अब साथसाथै वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि अब मेरिड लाइफ एन्ड रिलेसनसिप यानि वृश्चिक वैवाहिक जीवनहरू के कस्तो रहेको छ त व्यक्तिहरूको जीवनहरूमा भन्ने कुरा यहाँ चर्चा गर्दैछु। र तपाईँको वैवाहिक क्षेत्र यानि वैवाहिक जीवन के कस्तो रहनेछ त। र सबैभन्दा पहिले वृश्चिक राशि भएका व्यक्तिहरूको लागि भने प्रेम सम्बन्धहरू भने वैवाहिक जीवन भने सूर्यको गोचर कुण्ड अथवा इस्वी सम्वत 2026 को गोचर कुण्डलीले सप्तम भावमा चन्द्रमाको उच्च दृष्टि भएको कारणले गर्दा, सप्तम भावमा स्थिति एकदम राम्रो भएको कारणले गर्दा वैवाहिक जीवन पनि एकदम सुन्दर बन्छ। वैवाहिक प्रेम सुखहरू सम्बन्धहरू एकदम राम्रो बन्ने, प्रेमहरूमा सफलता प्राप्ति गर्ने योगहरू बनिरहन्छ र प्रेम सम्बन्ध पनि एकदम राम्रो बन्ने छ भने 27 जुलाईबाट लभ रिलेसनसिप यदि तपाईँको छ भने अलिकति ख्याल गर्नुपर्ने हो, ध्यान गर्नुपर्ने हो। र 15 फरवरीदेखि मार्च सम्मको यानि मार्च 15 को समय अवधि भने तपाईँको लागि अलिकति खराब रहेको छ, किनकि सूर्य र राहुको यसमा युति अनि सम्बन्ध बन्नेछ, जसको कारणले गर्दा तपाईँको रिलेसनमा अलिकति दरार आउन सक्छ, सम्बन्धमा दरार आउन सक्छ भन्ने कुरा पनि रहेको छ। त्यसैले विशेष गरेर विचार गर्नुहोला। र अब स्वास्थ्यको दृष्टिले के कस्तो रहेको छ त तपाईँको लागि इस्वी सम्वत 2026 यानि वृश्चिक राशि भएका व्यक्तिहरूका लागि के कस्तो रहेको छ त? अब म तपाईँको स्वास्थ्य क्षेत्र यानि हेल्थ क्षेत्रहरू के कस्तो रहेको छ त यसलाई म विशेष सरसर्ती बताउँदैछु। वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि इस्वी सम्वत 2026 मा भने विभिन्न प्रकारका तनावहरूबाट भने निवृत्ति प्राप्ति हुनेछ भने कुण्डलीमा गुरु अष्टम भावमा वक्री भएर स्थित रहेको कारणले गर्दा व्यक्तिहरूलाई भने आफ्नो स्वास्थ्यको धेरै ख्याल राख्नुपर्ने हो। र जनवरीबाट अप्रिलसम्मको समय अवधि भने स्वास्थ्यमा विशेष गरेर ख्याल गर्नुपर्ने हो भने र व्यक्तिहरूका कुनै पनि लिभरहरूसँग सम्बन्धित, पेटको पाचन तन्त्रहरूसँग सम्बन्धित, जो एसिडिटीसँग सम्बन्धित र गलासँग सम्बन्धित र साथै छातीसँग सम्बन्धित कुनै पनि समस्या भएका व्यक्तिहरूलाई भने केही रोगहरू बल्झिन सक्छ, अझै दुःख दिन सक्छ, अलिकति पीडादायक समय रहन्छ भन्ने कुराहरू पनि भनिएको छ भने 18 सेप्टेम्बर देखि 12 नोभेम्बरसम्मको समय अवधि भनेको स्वास्थ्यमा अलिकति पीडादायक समय रहेको छ। यो समयमा विशेष गरेर ख्याल, ध्यान, योग साधनाहरू यदि गर्दै जानुभयो, निश्चित खानपानलाई यदि मिलाउनु भयो भने इस्वी सम्वत 2026 पनि स्वास्थ्यको दृष्टिकोणले अत्यन्त राम्रो र अत्यन्त सुन्दर बन्नेछ। र मङ्गल र मीन अथवा नीच राशिमा प्रवेश गरेका छन्, जसको कारणले गर्दा रक्तचापहरू पनि बढ्न सक्दछ, ब्लड प्रेसरहरू पनि बढ्न सक्दछ, हार्ट अट्याकसँग सम्बन्धित समस्याहरूमा पनि व्यक्तिहरूमा विशेष गरेर रहिरहन सक्दछ मित्र अनि महानुभावहरू। र साथसाथै के गरेर 2026लाई अझै सुन्दर र राम्रो बनाउन सकिन्छ त, महा उपाय के रहेको छ त, यानि रेमेडी फर रेमेडी के रहेको छ त तपाईँको लागि महा उपाय भन्ने कुराहरू म विशेष बताउँदैछु। र इस्वी सम्वत 2026लाई बकाइदासँग राम्रो सुन्दर बनाउन चाहनुहुन्छ भने बृहस्पति ग्रहको जप, स्वस्ति, शान्ति, हवन आदि कार्यहरू गर्नाले पनि तपाईँका रोगहरू बिस्तारै निर्मूल बन्दै जानेछन् भने पनि शरीरमा एउटा आरोग्यता, सुख अनि आनन्दता प्राप्ति हुनेछ। र साथसाथै दिन प्रतिदिन तपाईँले हल्दी र केसरको टीका लगाउनाले पनि बृहस्पति ग्रह शान्त रहने गर्दछन्, जसको कारणले गर्दा यदि तपाईँ सम्भव हुन्छ भने केलाको पेटको अथवा केलाको पेटमा अथवा रुखमा गएर केराको पूजा गर्नुहोस्, भगवान विष्णुलाई सम्झेर चनाको दाल तथा पहेँलो मिठाईको दान गर्नाले पनि बृहस्पतिबारको अथवा गुरुबारको दिनमा व्रत बस्नाले पनि इस्वी सम्वत 2026मा जुन बृहस्पति ग्रहबाट पनि शुभ अनुकूल फल प्राप्ति गरेर शरीरमा भएका नकारात्मक प्रभावहरूबाट पनि निवृत्ति प्राप्ति गर्न सकिनेछ मित्र अनि महानुभावहरू। त्यसैले 2026 पनि तपाईँको लागि अत्यन्त मङ्गलकारी, शुभ फलदायक र आनन्दता प्राप्ति गर्ने समय रहेको छ भन्दै आजको यो विशेष गरेर वृश्चिक राशि विशेष।